अपोलोस अनलाइन बाइबल फेलोसिपमा यहाँहरूलाई स्वागत छ। आज हामी अपोलोस क्लासरुमको आखिरी दिनको विषयका तेस्रो कक्षामा हामी प्रवेश गरेका छौँ। यहाँहरूको प्रार्थना, सहयोग र समर्थनको लागि धेरै धन्यवाद छ। विगत दिनहरूमा हामीले विभिन्न विषय लिएर तपाईँहरूको समक्ष प्रस्तुत भएका थियौँ अनि त्यसबाट यहाँहरू धेरैजना आशिषित भएको कुराहरू हामीलाई कमेन्टहरू आएको छ। तपाईँहरूको प्रार्थना, तपाईँहरूको उत्साहको निम्ति धेरै धन्यवाद छ। आज हामी फेरि तपाईँहरूको माझमा एउटा अत्यन्त सान्दर्भिक विषय लिएर प्रस्तुत भएका छौँ। यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनसँग सम्बन्धित केही घटनाहरू हो। मैले सुरुको कक्षादेखि आज हामीले तेस्रो कक्षामा हामी प्रवेश गरेका छौँ। पहिलो र दोस्रो कक्षामा हामीले विशेष गरी येशू ख्रीष्टको दोस्रो आगमनसँग जोडिएका केही घटनाहरूको बारेमा कुरा गर्दै आयौँ। अबको पृथ्वीको सबभन्दा मुख्य घटना चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हो। मण्डली त्यसको पर्खाइमा छ। संसारका घटनाहरूले त्यसको बारेमा प्रशस्त प्रशस्त सङ्केत दिएको छ। संसारका मानिसहरूले एउटा कुरा आज पूर्ण रूपमा स्वीकार गरेका छौँ, हामी कता अन्ततिर गइरहेको छ कि के यो संसारको अन्त हुनेछ? यस धर्मशास्त्र बाइबलले बताउँदछ संसारको अन्त हुने नै छ। कहिले हामीलाई थाहा छैन। यो चाहिँ येशूको दोस्रो आगमनसँग जोडिएको कुरा हो। दुईटा कक्षामा मैले विशेष गरी त्योसँग जोडिएका केही घटनाहरू यहाँहरूको बिचमा बताएको थियो भने आजै हामी यससँग सम्बन्धित केही चिन्हहरू यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। प्रभु येशूले पृथ्वीमा रहँदा उहाँले पृथ्वीमा उहाँको दोस्रो आगमन हुनुभन्दा अगाडि घट्ने केही घटनाहरूको विषयमा, चिन्हको विषयमा, सङ्केतको विषयमा उहाँले उल्लेख गर्नुभएको थियो। त्यो चाहिँ मत्ती 24 अध्याय, लूका 21 अध्याय र मर्कुस 13 अध्यायमा हामी पाउँदछौँ। आज हामी त्यससँग सम्बन्धित केही कुराहरू छोटकरीमा यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। केवल 15 देखि 20 मिनट मात्र धैर्य धारण गर्नुहोस्। यो वचन सुन्नलाई प्रार्थनासहित तयारी हुनुहोस्। मत्तीको सुसमाचार 24 अध्यायको 11 पदमा प्रभु येशूले दिनुभएको एउटा चुनौती चेतावनीको विषयमा हामी पढ्नेछौँ। यसरी उल्लेख छ मत्ती 24 को 11 पदमा, धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। येशूको दोस्रो आगमनको एउटा विशेष चिन्हको रूपमा हामीले लिनुपर्ने एउटा कुरा झुटा अगमवक्ताहरूको प्रस्तुति हो। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्टको पहिलो पृथ्वीमा भएको आगमनको समयमा येशूको मानव अवतार अथवा मानव देहधारणको समयमा को बारेमा धेरै अगमवक्ताहरूले अगमबाणी बोल्नुभयो। विशेष गरी यशायाहको पुस्तकमा येशूको जन्मको बारेमा स्पष्ट स्पष्ट अगमबाणी करिब येशू जन्मनुभन्दा करिब 500 वर्ष अगाडि अगमवक्ताहरूले बोल्नुभएको हामी पाउँदछौँ भने येशू ख्रीष्टको दोस्रो आगमनको समयमा येशू ख्रीष्टको आगमनलाई भ्रमात्मक रूपमा प्रस्तुत गर्ने र त्योसँग समयमा सँग जोडिएर कति कुराहरू बताउने झुटा अगमवक्ताहरू प्रस्तुत हुनेछ भन्ने कुरा येशूले बताउनु भयो। अगमबाणी दुई प्रकारका छन्, एउटा सच्चा अगमबाणी, सत्य अगमबाणी। पुरानो नियममा पनि अगमवक्ताहरू धेरै थियो, असल अगमवक्ताहरू जसले चाहिँ सत्यको वचन प्रचार गरे, मानिसहरूलाई चेतावनी दिए, उत्साह दिए। तर केही झुटा अगमवक्ताहरू पनि थिए पुरानो नियममा। जस्तै नयाँ नियममा येशूको समय, चेलाहरूको समयमा हामी पाउँदछौँ झुटा अगमवक्ताहरू प्रस्तुत भए। असल अगमवक्ताहरू अगमबाणीको सेवा मण्डलीमा भएको थियो भने अबको समयमा येशू ख्रीष्टको दोस्रो आगमनको चिन्ह स्वरूप केही झुटा अगमवक्ताहरू प्रस्तुत हुनेछ भन्ने कुरा येशूले बताउनु भएको छ। यो कुरा हामीले पहिलो यूहन्ना 4 अध्यायको 1 देखि 4 पदहरूमा पनि प्रेरित यूहन्नाले पनि यस सम्बन्धी जानकारी दिनुभएछ। म यहाँहरूलाई एकचोटि पढेर सुनाउँछु। पहिलो यूहन्ना 4 अध्यायको 1 देखि 4 सम्म यसरी उल्लेख छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएको हुन् कि होइनन् भनेर तिनका जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू र यस संसारमा निस्केका छन्। यसै कारण तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ त्यो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेका छ।
भन्नुको तात्पर्य येशू ख्रीष्टको दोस्रो आगमनको अर्को एउटा महत्त्वपूर्ण चिन्ह हो परमेश्वरको वचनको सत्यताको विरुद्धमा बोल्ने कति गलत झुटा अगमवक्ताहरू प्रस्तुत हुने कुरा मण्डलीभित्र पनि हुन सक्छ। खबरदार, होसियार प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुको नाम लिएर परमेश्वरको वचनको सत्यता हो भन्ने नाउँमा परमेश्वरको वचनको प्रकाशमा आधार नमानिकन आफ्नो बुद्धिले विचार गरेका कति कुराहरू, भ्रमात्मक कुराहरू, परमेश्वरको वचनको मूल्य मान्यतामा आधारित नभएका कुराहरू लिएर आयो भने खबरदार, होसियार, विचार गर्नुहोस्। तपाईँलाई परमेश्वरको वचनबाट तर्केर जानको निम्ति प्रेरणा दिने दुष्ट शैतानको षड्यन्त्र हुनसक्छ। हरेक कुरालाई परमेश्वरको सामूहिक प्रकाशसँग जोडिएर मात्र जाँच्नुहोस्। कुनै व्यक्तिलाई आधार मानेर परमेश्वरको वचनलाई स्वीकार नगर्नुहोस्। प्रभुको वचनको सत्यतासँग मेल नखाने कुनै कुरालाई पनि स्वीकार गर्न परमेश्वरको वचनले दिएको छैन। यदि कसैले तपाईँ र मलाई कुनै परमेश्वरको वचनको विरुद्धको कुरा अगमबाणीको रूपमा, शिक्षाको रूपमा दिन्छन् भने त्यसलाई स्वीकार गर्नु हुँदैन। जुनसुकै ठुलो व्यक्ति होस्, परमेश्वरको वचनको आधारमा भएको हुनुपर्छ। यो आखिरी दिनको एउटा चिन्हको रूपमा हामी विचार गर्न सक्छौँ। अनि अर्को एउटा चिन्ह, आखिरी दिनको चिन्हको विषयमा येशूले भन्दाखेरि 12 पदमा, मत्ती 24 को 12 पदमा उल्लेख छ, यसरी छ, दुष्टता बढेका हुनाले धेरैको प्रेम सेलाएर जानेछन्। दुष्टता पृथ्वीमा बढ्नेछन्, त्यस कारणले गर्दा धेरैको विश्वास प्रेम सेलाएर जाने कुरा छ। हामीलाई थाहा छ, सुरु सुरुको समयमा अनि क्रिस्चियन विश्वास नेपालमा स्थापित हुने बेलामा एउटा विश्वासीले अर्को विश्वासीलाई भेट्दा कस्तो ठुलो आनन्द र खुसी थियो। विश्वासको गुण र नाप कति गहिरो र बलिया थियो भने हिजो आज त्यो विश्वास र प्रेमको भन्दाखेरि नाप र गुण घट्दै गएको हामी पाउँदछौँ। अनि येशू प्रभुले यो कुराको सङ्केत दिनुभएको छ, कति विश्वासी भन्ने नाम लिएकाहरूको विश्वास र प्रेमले सेलाएर जान्छ। प्रेरित पाउलले, प्रेरित यूहन्नाले विशेष गरी प्रकाशको पुस्तकमा एफिसस मण्डलीलाई पाएको सन्देशमा भन्दैछ, तिम्रो विरुद्धमा एउटा पाप, एउटा कमजोरी बताउनु छ, तिमीले आफ्नो पहिलो प्रेमबाट पतित भएका छौ। आज हामी याद गरौँ, मण्डलीभित्र प्रेम सेलाएर गएका छन्, परिवारभित्र क्रिस्टको प्रेमको नाप घट्दै गएको छ, सङ्गतिहरूमा रिचुअल रीतिरिवाज बढ्दै गएको छ, प्रेमको एलिमेन्ट घट्दै गएको छ। यो पनि येशू ख्रीष्टको दोस्रो आगमनको चिन्ह हो। विश्वासी विश्वासी एकअर्कालाई भेट्न मन पराएको छैन, टाढे परे जाने एउटा स्थिति आएको छ। ख्रीष्टको प्रेममा गरिने सेवाको जुन नाप चाहिँ घट्दै गएको छ, प्रभुको महिमा र प्रभुको प्रेममा आधारित भन्दा पनि आफ्नो स्वार्थी भावनाहरू, स्वार्थता लुकिएको कुराहरूतिर मानिसहरू अगाडि बढिरहेका छन्। क्रिस्चियन समाजभित्रकै कुरा म गर्दछु, बाहिर छँदैछ, धेरैको प्रेम सेलाएर जान्छ दुष्टता बढेको कारणले। किनकि अगाडि बढाउने आधार चाहिँ प्रेम होइन, स्वार्थता, स्वार्थीपन भएको कारणले गर्दा ख्रीष्टको प्रेमहरूलाई हेर्न नसक्ने अवस्था पुग्छ। प्रभुको प्रेमबाट मानिसहरू तर्केर जान्छ। यो पनि येशू ख्रीष्टको दोस्रो आगमनको चिन्ह हो। मत्ती 24 को 12 मा येशूले यो कुरा बताउनु भएको छ। येशूको दोस्रो आगमनको चिन्हको रूपमा त्यसलाई लिनु आवश्यक छ। अर्को एउटा कुरा येशूले मत्ती 24 अध्यायको 14 पदमा बताउनु भएको छ, येशूको दोस्रो आगमनको चिन्ह स्वरूप देखा पर्ने एउटा कुरा, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ। सुसमाचारको अभाइलेबिलिटी, सुसमाचार प्राप्त गर्न सक्ने एउटा अवसर। अहिले कुनै पनि कुराले सुसमाचारलाई बन्द गर्न सक्दैन। यो लकडाउनको समयमा चर्च भवन बन्द भयो, तर सुसमाचार बन्द भएन। जुम मार्फत, सोसियल मिडिया मार्फत, अन्य विभिन्न प्रकारका टेक्नोलोजी मार्फत परमेश्वरको वचन सुन्नलाई, सुनाउनलाई प्रशस्त मौका पाए। अनि अहिले संसारमा येशू ख्रीष्टको वचन जुनसुकै कुना काप्चामा पनि पुगेको छ। अनि राज्यको सुसमाचार जहाँ पनि जुनसुकै ठाउँमा भएको मानिसले पनि प्राप्त गर्ने गरी अभाइलेबिलिटी बढेको छ। जुनसुकै धर्मावलम्बी होस्, जुनसुकै विरोध गर्ने देश होस्, त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्टको वचन पुगेको छ, पुग्न सकिएको छ। चाहना गर्नेलाई प्राप्त गर्ने गरी सुसमाचारको, राज्यको सुसमाचार पुगेको छ। यो अभाइलेबिलिटी, यो प्राप्त गर्ने यो सुविधाले एउटा महान सन्देश हामीलाई दिँदैछ। येशूले भन्नुभयो, राज्यको सुसमाचार सबै जातिहरूलाई सुनाउनेछन्, त्यसपछि अन्त हुन्छ। ढुक्क हुनुहोस्, येशूको वचन सबैलाई सुन्ने मौका पाउँछ। तर एउटा कुरा याद गर्नुपर्छ, सबैले सुन्छन्, सबैले विश्वास गर्छन् भन्ने कुरा त होइन। यो पाउने सुविधा चाहिँ पाउनेछन् भन्ने कुरा मात्र हो। सबैले विश्वास गरी येशूमा फर्केर आउँछन् भन्ने कुरा भन्न मिल्दैन। हामी फिलिपीको पत्रमा आउँदाखेरि हरेक घुँडा टेक्नेछन्, हरेक जिब्रोले भन्ने येशू नै प्रभु हुनुहुन्छ भन्ने कुरालाई सबै क्रिस्चियन हुन्छ, येशूलाई विश्वास गर्छ भन्ने कुरातिर हामी जानुभन्दा सबैलाई मौका पाउनेछ। विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर सबैलाई मौका पाउने गरी सुसमाचार प्राप्त गर्ने सुविधा संसारमा बढ्नेछन्। अनि तपाईँ र मेरो विचार हो, तपाईँ र मेरो सहमतिको कुरा हो, हामी चाहिँ तयार हुने कुरा हो। तयार छ भने स्वीकार गर्न सक्छौँ, इन्कार गर्नु पनि आफ्नो चोइस हो। तर सुसमाचार सबैले प्राप्त गर्ने समय आएको छ। यो येशूको दोस्रो आगमनको चिन्ह हो। अनि अर्को एउटा कुरा येशूले भन्नुभएको छ, यो समय चाहिँ नोहाको समय जस्तै हुनेछ। अबको समय, अहिलेको समय। यसको निम्ति येशूले बताउनु भएको कुरा लुकाको सुसमाचार 17 अध्यायको 26 र 27 पदमा एकचोटि पढ्नेछौँ। अझ एक दुईवटा कुराहरू बताएर म अन्त्य गर्न चाहन्छु। लुका 17 अध्यायको 26 र 27 पदमा यसरी उल्लेख छ। अनि लुका, सरी मैले यूहन्ना लिएछु, लुकाको सुसमाचार 17 अध्यायको एकैछिन है, 17 अध्यायको अनि 26 र 27 पदमा यसरी उल्लेख छ। म एकचोटि हजुरलाई पढेर सुनाउँछु। नोआको दिनमा जस्तो भएको थियो, नोआको दिनमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। के हुनेछ यहाँ बताएछ, नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, बिहाबारी गर्दै थियो र जलप्रलय आयो र सबैलाई नष्ट पार्यो। नोआको समय कस्तो खालको समय हो? नोआको समय खानपिनको समय, रमाइलो गर्ने समय, मोजमस्ती गर्ने समय। नोहाको समयमा मानिसहरू नोहाको वचन, परमेश्वरले नोहाद्वारा दिनुभएको वचन सुन्न इच्छा गरेन। केवल शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीमा मात्र मानिसहरू जोड दिए। नोहाले धेरै लामो समय प्रचार गरे, जहाज तयार गरे, मानिसहरूले वचनलाई स्वीकार गरेनन्। अन्तमा जलप्रलय आयो। नोहाको समयमा सबै मानिसहरू नष्ट भए। यसरी त्यस्तो प्रकारको एउटा समय हुनेछ भन्ने कुरा येशूले बताउनु भएको छ। दुष्टता अनि एकदमै खराब इच्छा भएको हृदयका कुराहरू, अत्याचार अनि अनैतिकता, यो कुराहरू बढ्दै गएको हामी नोहाको समयमा हामी पाउँदछौँ। उत्पत्ति 6 अध्यायको 1 र 2 पदमा चाहिँ त्यसको स्पष्ट सन्देश छ। परमेश्वरको छोरा र मानिसहरूको छोरीहरूको बिचको बिहाबारी परमेश्वर अफसोस मान्नुभयो, परमेश्वर दुःखित हुनुभएको कुरा छ। अहिलेको पुस्तादेखि परमेश्वर दुःखित हुनुहुन्छ। मानिसको खराब कुराहरू बढ्दै गएको छ। नोहाको समय जस्तै पृथ्वीमा एउटा डरलाग्दो समय आउन समय नजिकै छ। तयार हौँ, येशू चाँडै आउँदै हुनुहुन्छ। अन्तमा एउटा कुरा भन्न म सिध्याउन चाहन्छु। नोहाको समय जस्तै येशूले भन्दै हुनुहुन्छ, यो समय चाहिँ लोतको समय जस्तै हुनेछ बताउनु भएछ। लुका 17 अध्यायको 28 देखि हामी पढ्दाखेरि यो कुरा पाउँदछौँ। म यहाँहरूलाई एकचोटि पढेर सुनाउँछु। लोतका दिनमा पनि त्यस्तै भएका थिए। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दथे, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सोदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट गरे। अहिले मानिसको एजेन्डा यो छ, खाने, पिउने, रमाइलो गर्ने, अनि के छ भन्दाखेरि परमेश्वरको वचनलाई इन्कार गर्ने, किनबेच गर्ने, रोप्ने, बनाउने, यो गर्नुहुन्न भन्ने कुरा त होइन, सबै गर्न मिल्छ। खोइ परमेश्वरको अगुवाई, खोइ परमेश्वरको उपस्थिति, खोइ परमेश्वरको इच्छा केही नभइकन व्यक्तिगत स्वार्थको निम्ति मात्र सबै गर्ने एउटा मानसिकता, परमेश्वरको उपस्थितिलाई मन नपराउने एउटा पुस्ता, सबै कारोबार परमेश्वर बिना गर्ने एउटा मानसिकता, परमेश्वरको इच्छा र योजनालाई नबुझिकन एउटा नास्तिक र भौतिकतामा आधारित भएको जीवन बिताउने एउटा पुस्ता अहिले संसारमा खडा भएका छन्। मलाई सुन्ने दाजुभाइ दिदीबहिनीहरू, यो कुरा याद राख्नुहोस्, यो येशू ख्रीष्टको दोस्रो आगमनको चिन्ह हो। लोतको समय जस्तै, नतिजा के भयो? स्वर्गबाट आगो वर्ष्यो। सोदोम र गोमोरा भन्ने सुन्दर सहर दुईटा यर्दन नदीको किनारमा अवस्थित भएका, एकदमै हराभरा भएको, एकदमै हरियाली भएका, सुन्दर जमिन भएका, मानिसहरू उन्नतिमा भएको त्यो सहर एकैछिनमा सर्वनाश भए। अहिले हामीले बनाइरहेको संरचनाहरू यदि परमेश्वरको इच्छाको विरुद्धमा छ भने त्यो स्थायी हुन सक्दैन। येशूले भन्नुभयो, नोहाको समय जस्तै, लोतको समय जस्तै मानिसको पुत्रको समय हुनेछ। अहिले लक्ष्यहीन भएर मानिसहरू हिँडेका छन्। यो कोरोना भाइरसको सिचुएसन छ, यसले हामीलाई के हदसम्म त के चेतावनी दियो, तर पनि मानिसहरूले सिक्न सकेको छैन। मलाई आज सुन्ने प्रिय हो, तयार हौँ, येशू चाँडै आउँदै हुनुहुन्छ तपाईँ र मलाई लिनको लागि। सचेत हौँ, परमेश्वरको वचनलाई ध्यान दिउँ, यो चिन्हहरू देखेर तयार हौँ। भनेछौँ हामी येशूलाई, प्रभु म तयार भएको छु, तयार हुन चाहन्छु, आउनुहोस्, म तपाईँसँग जान तयार छु। यहाँहरूको निम्तिमा छोटो प्रार्थना गर्दैछु। प्रभु धन्यवाद छ यो वचनको लागि, तपाईँले हामीलाई तपाईँको वचन सुनाउनु भएको छ। तपाईँले भन्नुभयो मेरो आगमन हुनुभन्दा अगाडि विभिन्न घटनाहरू यस पृथ्वीमा घट्नु आवश्यक छ। यस अधर्म बढ्दैछ, दुष्टता बढिरहेको छ, मानिसहरू खानपिनमा व्यस्त भएका छन्, लोभ लालचमा, शरीरको अभिलाषामा व्यस्त भएका छन्। त्यो समूहमध्ये म हामी कोही पनि नपरेको होस्। तपाईँको इच्छा पुरा गर्ने एउटा जीवन हामीलाई दिनुहोस्। तपाईँको आज्ञा, तपाईँको आगमनको पर्खाइमा आज्ञा मान्नेहरूको समूहमा रहन हामीले एक एकलाई सहायता गर्नुहोस्। धन्यवाद छ ख्रीष्ट येशूको नाउँमा, आमेन। जय मसीह। God bless you all. Thank you.
परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो, मलाई केहीको खाँचो छैन।